दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। पाँचवटा जिल्लामा रवि लामिछानेलाई प्रतिवादी बनाएर सरकारलाई पुगेन। सरकारले अरू दुईवटा उच्च अदालतमा पनि भ्याइसक्यो। अझै अर्को लुम्बिनीको उच्च अदालतमा पनि, सम्भवतः बुटोल उच्च अदालतमा सरकारले रवि लामिछानेलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गराउनु पर्ने भनेर पुनरावेदन गर्ने तयारी गरिरहेको जानकारी प्राप्त भइरहेको छ। यानि कि रवि लामिछानेलाई 8वटा तारिख धाउनु पर्ने अवस्थामा सरकारले पुर्याउँदैछ। योभन्दा नाङ्गो नाच सरकारको तर्फबाट अरू के हुन्छ हामी कल्पना गर्न सक्छौँ। यो राजनीतिक संस्कार देखाइएको मान्न सकिन्छ यसलाई। दर्शकवृन्द, मैले बारम्बार भनिरहेको छु, रवि लामिछानेको अपराध कर्म के हो, के अपराध गर्यो रवि लामिछानेले, यो राज्य सत्ताले किन यस्तो पूर्वाग्रह साध्यो रवि लामिछानेप्रति? रवि लामिछानेको अपराध सरकारवादी फौजदारी मुद्दा आकर्षित हुने अपराध होइन, हुँदै होइन। यो दाबीका साथ भन्न सकिन्छ। भोलि अदालतले सफाई देला, सफाई नदिने ठाउँै छैन, सफाई दिनै पर्छ। यो कुरो पनि म दाबीका साथ भन्न सक्छु, किनभने रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण कतै पनि भेटिएको छैन। सर्वोच्च अदालतले नजिर प्रतिपादित गरिसकेको छ कि सहकारीको अध्यक्ष, सहकारीको सञ्चालक, सहकारीको ऋण प्रवाह गर्ने कर्मचारी अथवा सहकारीबाट कर्जा लिएको व्यक्ति बाहेक अरूलाई सहकारीको ठगीको मुद्दा लगाउन सकिन्न। सर्वोच्च अदालतबाट नजिर प्रतिपादित छ। मैले धेरै पटक चर्चा गरिसकेको छु यो विषयमा। तर सरकार अझै नाङ्गिँदैछ। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ, उहाँ असंवैधानिक प्रधानमन्त्री भनेर मैले डे वानदेखि उहाँले प्रधानमन्त्रीको नियुक्ति नपाउँदैदेखि संविधानको धारा 76 को उपधारा 2 केपी ओलीको हकमा आकर्षित हुन सक्दैन, किनभने दोस्रो हैसियतको राजनीतिक पार्टी हो नेकपा एमाले। नेकपा एमालेको अध्यक्षको हैसियतबाट केपी ओली संविधानको धारा 76 को उपधारा 2 प्रयोग गरेर प्रधानमन्त्री बन्न सक्नुहुन्न, मैले बारम्बार दाबी गर्दै आएको थिएँ। तर त्यस विपरीत शेरबहादुर देउवा र केपी ओली बीचमा मेलमिलाप भयो। संविधान संशोधन गर्ने मुख्य ध्येयका साथ उहाँहरू मिल्नुभयो। त्यस आधारमा संविधान विपरीत समझदारी बनाउनु भयो उहाँहरूले। मेरो बुझाइ त्यही छ। संविधानलाई संशोधन गर्ने मुख्य उद्देश्य छ। जब संविधानै संशोधन गर्ने बाटोतिर हामी गइरहेका छौँ भने छोड्नुहोस्, लातान्नुहोस् संविधानका धाराहरूलाई, संविधानका उपधाराहरूलाई। केपी ओली र शेरबहादुरजीको बीचको यो भित्री सहमति हो। यसमा अरू को को मतियारहरू सहभागी भए त्यो ती मतियारहरूलाई थाहा होला, अथवा मतियारहरूबाट निर्देशित हुने यी दुई पात्रहरूलाई थाहा होला, शेरबहादुर देउवा र केपी ओलीहरूलाई। रवि लामिछानेको राजनीति सिद्ध्याउने त यिनीहरूको मुख्य आन्तरिक सल्लाह नै रहेछ भन्ने कुरा त सत्ता समीकरण फेरिँदा बित्तिकैका गतिविधिहरू र रवि लामिछाने विरुद्ध लगाइएका मुद्दाहरूबाट पनि स्पष्ट भइरहेको छ। रवि लामिछाने विरुद्ध लगाइएको मुद्दाबाट रवि लामिछानेको राजनीतिक व्यक्तित्व थप उचालिएको छ, अझै माथि उठेको छ, उनी थप लोकप्रिय बनेका छन्। यो देखिएको कुरा हो। राज्य सत्ताले रवि लामिछानेप्रति पूर्वाग्रह राख्यो, यो विश्लेषण आम जनस्तरबाट भइरहेको छ। चाहे बाल बच्चाहरूले भनौँ, चाहे वृद्ध वृद्धाहरूले भनौँ, रवि लामिछानेप्रतिको आकर्षण देखाइरहेका छन्। यसबाट बुझ्न सकिन्छ कि शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष अथवा प्रधानमन्त्री केपी शर्मा ओलीको राजनीतिक पराजय भइरहेको छ। यसबाट पनि यो पनि एउटा राजनीतिक प्रतिस्पर्धा हो। विपक्षी राजनीतिक दलको नेतालाई सिद्ध्याउने कसरत जहाँ गलत गन्तव्यतर्फ जान्छ र राजनीतिक लोकप्रियता ती सत्ता हाँक्दा हाँक्दै पनि, शक्तिशाली हुँदा हुँदै पनि त्यो शक्ति कतै केही काम नलाग्ने भएर अलोकप्रिय बन्न जान्छ। त्यो अवस्थाले प्रश्न गर्छ कि गलत काम गर्नेहरूको दुर्दशा के हुन्छ भन्ने कुरा। अहिले शेरबहादुर देउवा र केपी ओलीको दुर्दशाले यही कुरालाई सङ्केत गरेको छ। दर्शकवृन्द, रवि लामिछानेको सन्दर्भमा मात्र होइन, काठमाडौँ महानगरपालिकाका मेयरको कुरा हेर्नुहोस्। मेयरले जे जे जनपक्षीय काम अथवा विकास प्रेमी काम, काठमाडौँ सहरलाई सुन्दर बनाउने काम, काठमाडौँवासीहरूलाई रोजगारी सृजना गर्ने काम, जुनसुकै काम भनौँ, काठमाडौँवासीहरूलाई पार्किङको राम्रो व्यवस्था गराउने काम, काठमाडौँवासीहरूलाई सडक फराकिलो गराउने काम, जुनसुकै काममा काठमाडौँ महानगरपालिकाका मेयरको अग्रसरता भएको होस्, त्यहाँ केपी ओली नेतृत्वको सरकार ठिङ्ग उभिन्छ अवरोध गर्नको लागि, केही काम गर्नै नदिने, किनभने ऊ कुनै दलको प्रतिनिधि पात्र भएन। त्यसकारण उसलाई कमजोर गराउने। उसले नाबालिकालाई श्रम शोषण गर्ने काम गैर कानुनी हो। दर्शकवृन्द, सबभन्दा मुख्य कुरा नाबालक नाबालिकालाई श्रम शोषण गर्ने काम कानुनले निषेध गरेको छ। कसैले पनि नाबालक नाबालिकाहरूलाई काममा लगाउनु हुँदैन। यदि काममा लगाइन्छ भने स्वेच्छाले लगाएको भए पनि, नाबालक नाबालिकाको चाहना अनुसार लगाएको भए पनि त्यो कानुनले निषेध गरेको छ, त्यो दण्डनीय छ। त्यो दण्डनीय छ भन्ने कुरा एउटा सांसदको भूमिकामा रहेकी महिलालाई जानकारी हुनुपर्ने हो कि होइन? Ignorance of law is not excused. कानुनको अनभिज्ञता क्षम्य छैन, सांसदलाई त झन हुँदै हुँदैन। त्यसकारण सांसद रेखा शर्मा लुम्बिनी प्रदेशकी सांसद हुनुहुन्छ। उहाँले एकजना नाबालिकालाई काममा लगाउनु भयो र ती नाबालिकाले आफू पढ्दै गर्ने स्कुलमा जानकारी गराएपछि काठमाडौँ महानगरपालिकाले स्कुल मार्फत जानकारी प्राप्त गर्यो र काठमाडौँ महानगरपालिकाले ती बालिकाको उद्धार गर्यो। उद्धार गरे सँगसँगै सांसद रेखा शर्मालाई जानकारी गरायो। दर्शकवृन्द, सांसद रेखा शर्मा भन्नासाथ दुईजना महिलाको नाम आउँछ। एकजना सञ्चार मन्त्रीको भूमिका निर्वाह गरिसकेकी माओवादी केन्द्रकी नेत्री हुनुहुन्छ, जो दाङबाटै निर्वाचित हुनुहुन्छ। अर्की सांसद पनि रेखा शर्मा हुनुहुन्छ, जो लुम्बिनी प्रदेशकी सांसद हुनुहुन्छ उहाँ। त्यसकारण यहाँ मैले लुम्बिनी प्रदेशको सांसदको चर्चा गरिरहेको छु। उहाँलाई समेत जानकारी गराएर काठमाडौँ महानगरपालिकाका मेयरले बोलाउनु भयो, तपाईँको घरमा यस्तो यस्तो ज्यादतीपूर्ण काम भएछ भनेर प्रक्रियालाई अगाडि बढाउँदै जाने क्रममा उहाँको दुर्व्यवहार, उहाँको असहयोगी व्यवहारको कारणले गर्दा मुद्दा चलाउने प्रक्रियामा काठमाडौँ महानगर अगाडि बढ्यो। मुद्दा चलाउने प्रक्रियामा अगाडि बढ्दै गर्दा महान्यायाधिवक्ताको कार्यालयबाट हिजो मात्रै निर्णय गरियो, सांसद रेखा शर्माका विरुद्धमा मुद्दा नचलाउने भनेर निर्णय गर्यो। महान्यायाधिवक्ताको कार्यालय भन्नासाथ दर्शकवृन्द, मैले धेरै पटक चर्चा गरेको छु, प्रधानमन्त्रीको कानुनी सल्लाहकार हो। प्रधानमन्त्रीको कानुनी सल्लाहकारले नेकपा एमालेकी सांसद रेखा शर्माबाट भएको बाल शोषणको विरुद्धमा मुद्दा लगाउन नपर्ने भनेर निर्णय भएपछि अब यो देशमा कानुन कता गइरहेको छ? यो मेयर बालेन शाहले त्यही भएर हिजो सार्वजनिक गरे आफ्नो अभिव्यक्ति, तिमी चिन्ता नमान नानी, तिमीलाई न्याय म दिलाएरै छोड्छु, मेयर बालेनले भने। यो कसलाई भनेको? प्रधानमन्त्री केपी शर्मा ओली गम्भीर बन्न जरुरी छ। सबभन्दा बुझ्नुपर्ने कुरा के हो भनेपछि मनभित्रैबाट बुझ्नुपर्ने कुरा हो, म कुन राजनीतिक आस्थाबाट 14 वर्ष जेल बसेको हुँ, झापा विद्रोहमा म किन लागेको हुँ, 14 वर्षसम्म मैले जेल जीवन किन बिताएको हुँ, यस्तै कुकर्महरूलाई संरक्षण गर्नको लागि पक्कै होइन त। राजनीतिक उठान कहाँबाट भयो र अहिले क्रियाशीलता कतातिर गइरहेको छ, यसले देखाउँदैछ कि तपाईँले राजनीतिमा इमान्दारिता देखाइरहनु भएको छैन। त्यो इमान्दारिताको अभावको कारणले गर्दा आज नितान्त प्रतिरक्षात्मक अवस्थामा जता गयो उतै विरोधको आवाज सुन्नुपर्ने, सामाजिक सञ्जाललाई निषेध गर्न बाध्यता सृजना हुने, मिडिया काउन्सिलको नाममा सम्पूर्ण मिडिया क्षेत्रलाई निषेध गर्न उत्प्रेरित हुने यी गतिविधिहरूतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीको जो गन्तव्य देखा परिरहेको छ, यी गतिविधिहरूले थप राजनीतिक रूपमा पनि धराशायी हुने र प्रधानमन्त्री पद पनि जाने अवस्थामा केपी ओली सङ्कटग्रस्त अवस्थामा पुगिरहनु भएको छ। किनभने सर्वोच्च अदालतमा उहाँको विरुद्धमा रिट परिसकेको छ। प्रधानमन्त्रीको पदबाट समेत पदच्युत गरी पाऊँ भनेर एकजना वरिष्ठ कानुनविद सर्वोच्च अदालतमा रिट हाल्न पुगिसकेको अवस्थाले केपी शर्मा ओलीको प्रधानमन्त्री पद पनि धरापमा छ। एकातिर बालेनको चुनौती, अर्कोतिर रवि लामिछानेको चुनौती, अर्कोतिर सर्वोच्च अदालतको चुनौती, अर्कोतिर प्रचण्डको चुनौती। र दर्शकवृन्द, हिजो यहाँहरूले सुन्नुभयो कि सुन्नु भएन, देख्नुभयो कि देख्नु भएन, संसदभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले शिर ठाडो गराएर बोलेका छन्। हुनुपर्ने के हो भनेपछि राज संस्था पुनर्स्थापनाको निम्ति राष्ट्रिय प्रजातन्त्र पार्टी आन्दोलित छ। 240 वर्षको इतिहास बोकेको राज संस्थालाई यिनै राजनीतिक दलका नेताहरूले विघटन गरेका हुन्, विस्थापित गरेका हुन्, नारायण हिटीबाट विदाई गरेका हुन्।
तर आज सडकमा पूर्व राजा ज्ञानेन्द्र शाह निस्किँदा साथ उनको जय जयकार हुन्छ। जनताले राजा आऊ देश बचाऊ भनेर नाराबाजी गर्छन्। पूर्व राजा ज्ञानेन्द्र शाह जनताका बीचमा चौडा छाती बनाएर हिँडिरहेको देखिन्छ। त ती राजालाई पुनर्स्थापना गर्नु पर्यो, अब राजालाई गद्दीमा ल्याउनु पर्यो भनेर राजनीतिक एजेन्डा बोकेको पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले संसदमै आएर प्रधानमन्त्रीलाई के के भने तपाईहरू सुन्न सक्नुहुन्छ।
सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल। र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन।
नाङ्गे झार पारेका छन्। यहाँ महान्यायाधिवक्ताको कार्यालय दुईटा बनाउनु पर्यो, एउटा केपी ओलीको महान्यायाधिवक्ताको कार्यालय, एउटा नेपाल सरकारको महान्यायाधिवक्ताको कार्यालय। प्रधान न्यायाधीश दुईटा बनाउनु पर्यो, एउटा केपी ओलीको प्रधान न्यायाधीश, एउटा नेपाली जनताको प्रधान न्यायाधीश। प्रहरी महानिरीक्षक दुईटा बनाउनु पर्यो। यो धारा प्रवाह, यी विभिन्न सवालहरूमा ज्ञानेन्द्र शाहीको आक्रोश संसदभित्र एकदमै कवितात्मक शैलीमा यस्तो राम्रो तरिकाले प्रस्तुत गरेका छन्, शिर ठाडो गराएर कि वास्तवमा भन्ने हो भने ज्ञानेन्द्र शाहीका ती अभिव्यक्तिहरूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई लज्जाबोध हुनुपर्ने हो। अहिले सारा अदालतहरू जुन ढङ्गले परिचालित गरिएको छ, जसरी सरकारको तर्फबाट प्रभावमा पार्ने प्रयत्न भइरहेको छ, अदालतहरूलाई अनिर्णयको बन्दी बनाउने काम गरिरहेको छ, सरकारको निर्देशन बमोजिम नै काम गर्न बाध्य बनाउन थालिएको छ अदालतहरूलाई। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्लले केही दिन अगाडि एउटा गजबको रहस्य खुलासा गर्नुभयो। त्यसबाट स्पष्ट हुन्छ सरकारले अदालतहरूलाई कसरी प्रभावमा पारिरहेको छ भन्ने कुरा। पुरानो सन्दर्भ उहाँले उठाउनुभयो उठाउनलाई, तर जोडिएको अहिलेका प्रधानमन्त्री केपी ओलीसँगै हो। तत्कालीन अवस्थामा प्रधानमन्त्री रहेका बेलामा केपी ओलीले न्यायाधीश सपना प्रधान मल्ललाई यदि तिमीले मेरो कदमलाई अवरोध गर्यौ भने तिमी प्रधानमन्त्री बन्ने लाइनबाट अलग हुनेछौ भने केपी ओलीले दिनुभयो अथवा केपी ओलीका नजिकका सारथीहरूले धम्की दिनुभयो सपना प्रधान मल्ललाई, त्यो उहाँले खुलासा गर्नुभयो। भावी प्रधान न्यायाधीशको रूपमा चर्चित हुनुहुन्छ सपना प्रधान मल्ल। त्यो व्यक्तित्वलाई प्रधान न्यायाधीश बन्ने चाहना छ कि छैन भनेर जब सरकारको तर्फबाट धम्की पुग्छ तैपनि उनी निर्भीक भएर म न्यायिक विवेक प्रयोग गर्नबाट म चुक्दैन, संविधान, सार्वभौम सत्ता र राष्ट्रियता म कुनै हालतमा सम्झौता गर्न सक्दैन। म न्यायाधीश बन्नको लागि न्यायाधीश बने हुँ, प्रधान न्यायाधीश बन्नको निम्ति म न्यायाधीश बने होइन। प्रधान न्यायाधीश नबने पनि मलाई केही फरक पर्दैन। यो अभिव्यक्ति सपना प्रधान मल्लले सार्वजनिक गरेपछि के हालत रहेछ त? अनि त्यहीँनिर फेरि नेपाली काङ्ग्रेसका गगन थापाले हाम्रा दाई हामीले जय नेपाल भन्थ्यौँ, प्रकाश मान सिंह अहिले यो देशको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुनुहुन्छ। यो खालको अभिव्यक्ति एउटा पार्टीको, त्यो पनि पहिलो नम्बरको राजनीतिक हैसियत भएको पार्टीको, संसदमा सबैभन्दा धेरै सांसदहरू भएको पार्टीको महामन्त्रीले, सांसदले, पूर्व मन्त्रीले बोलेको शब्द हो यो। यो शब्दले अदालतलाई प्रभावित गर्यो कि गरेन? अदालत प्रभावित हुन्छ कि हुन्न? सर्वोच्च अदालत नेपाली काङ्ग्रेसको कब्जामा छ भन्ने अभिव्यक्ति हो कि होइन यो गगन थापाको? यो अभिव्यक्तिले मातहतका उच्च अदालत अथवा जिल्ला अदालतहरू गगन थापाको यो अभिव्यक्तिबाट प्रभावित हुन्छन् कि हुन्नन्? नेपाली काङ्ग्रेसको चाहना विपरीतको कुनै निर्णय गर्ने हो भने भोलि नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतका प्रधान न्यायाधीशलाई प्रयोग गरेर पनि हामीलाई जस्तो सुकै दण्ड दिन सक्छ भन्ने सन्देश जिल्ला अदालतका न्यायाधीशहरूमा र उच्च अदालतका न्यायाधीशहरूमा गयो कि गएन? गयो, पक्कै गयो। यो सरासर अदालतको अवहेलना हो, न्यायपालिकामाथिको डरलाग्दो हस्तक्षेप हो, यो नाङ्गो हस्तक्षेप हो। यो नाङ्गो हस्तक्षेपको सर्वत्र विरोध हुन जरुरी हुन्छ। त्यो पनि एउटा पार्टीको जिम्मेवार नेताले बोलेको कुरालाई मौनता छ, कतैतिर पनि यसको चर्चा भइरहेको छैन, न त सञ्चार माध्यमहरूमा आइरहेको छ, न कानुन व्यवसायीहरूमा यो सवालले गम्भीरता लिएको छ, न त संसदभित्रै यो विषयमा सांसदहरूबीच कुनै पनि प्रश्न उठेको छ। हिजोकै संसदको बैठकको म चर्चा गर्छु दर्शकवृन्द। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अथवा त्यस पार्टीका प्रवक्ता मनिष झाले कति मिठो शैलीमा गगन थापाजीलाई जवाब दिनुभएको छ। एउटा प्रमाण देखाउनु भयो मनिष झाले पनि। म देखाउने मात्रै होइन सभामुख महोदय, यो प्रमाण हो, यो प्रमाण म सभामुखज्यू समक्ष पेश गर्न अनुमति चाहन्छु भनेर उहाँले त्यो दृश्य पनि देखाउनु भयो। त गगन थापाजीले यति काम गरिदिएको भए रवि लामिछानेको हकमा भन्दैछु मैले, रवि लामिछानेको विरुद्ध सहकारी ठगी गरेको प्रमाण, 1 अरब रुपियाँ माग फारम पाउँ भनेर माग फारम भरेको प्रमाण मसँग छ, कहाँ पेश गरौँ भनेर भन्नुभन्दा सभामुख समक्ष म पेश गर्न चाहन्छु भनेर त्यहाँ पेश गरिदिएको भए, त्यो पेश गरिएको कागजको आधारमा संसदको विशेष छानबिन समिति गठन गरिएको भए, त्यो संसदको छानबिन समितिले न्यायिक विवेक प्रयोग गरेर यो ऐन अनुसार रवि लामिछाने लगायतका यी व्यक्तिहरूलाई यसरी कारवाही गर्ने भनेर स्पष्ट किटानी गरिदिएको भए, मन्त्री परिषदको निर्णय गरेर संसदको छानबिन समितिले तयार गरेको प्रतिवेदनलाई आफू अनुकूलको व्याख्या गरेर रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगाएर सबैभन्दा धेरै मत प्राप्त गरेर संसदमा प्रतिनिधित्व गरेको एउटा प्रतिनिधिलाई निलम्बन गर्नुपर्ने मार्गरेखा पक्कै पनि कोरिने थिएन। 5वटा जिल्लामा मुद्दा पक्कै पनि चल्ने थिएनन्। मैले दर्शकवृन्द प्रारम्भमा यही विषयमा चर्चा उठाएको थिएँ कि सरकार नाङ्गे झार भइरहेको छ। यो सरकार नाङ्गे झार हुनु भनेको देशमा लोकतन्त्र मर्दैछ भन्ने कुरा स्पष्ट हो। न्याय मरिसकेको छ, न्याय जीवित छैन, न्यायलाई जीवित हुन दिएका छैनन् राजनीतिक दलका नेताहरूले। मैले अन्त्यमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई विनम्रतापूर्वक अनुरोध के गर्छु भने, मैले अघि पनि चर्चा गरिसकेँ कि तपाईँको राजनीतिक परिवेश कहाँबाट सुरु भएको हो, के हो तपाईँको राजनीतिक आस्था, 14 वर्ष तपाईँ जेल किन बस्नु भएको हो, झापा विद्रोह किन सुरुवात गर्नुभएको हो, त्यो 14 वर्ष जेल बसाइको योगदान के हो तपाईँको? बिचौलियाहरूको संरक्षण, लुटेराहरूको संरक्षण, आम नेपाली जनताको रुवाबासी, यो गम्भीर आत्मसमीक्षाको विषय हो। आत्मसमीक्षा गर्ने समयले अवसर पनि दिन्छ, चुनौतीको पनि सामना गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री केपी ओलीका सामु अहिले केही गरेर देखाउने अवसर हो यो। यो अवसरलाई छोप्न प्रयास गर्नुहोस्, समयमै बुद्धिको बिर्को खोल्नुहोस्, पछि पश्चाताप बाहेक अरू केही पनि हात लाग्नेवाला छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।